आजको यस भिडियोमा म तपाईहरुलाई हामीले सेकेन्डरी मार्केटबाट कुनै पनि आफूसँग भएको सेयरलाई कसरी सेल गर्ने, कसरी अथवा कसरी बिक्री गर्ने भनेर फोटोमा तपाईहरु सामु जानकारीमूलक भिडियो बनाउँदैछु। स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। यदि तपाईहरु नयाँ हुनुहुन्छ र तपाईहरुसँग आइपिओबाट परेका सेयरहरू छन् अथवा सेकेन्डरी मार्केटबाट तपाईहरुले किनेर केही सेयरहरू राख्नु भएको छ र त्यसलाई बिक्री कसरी गर्ने भनेर जान्नु भएको छैन अथवा तपाईहरुसँग त्यसको नलेज छैन भने आज चाहिँ कसरी तपाईहरुले बिक्री गर्ने त भनेर यो भिडियो हेरिसकेपछि तपाईहरु आफ्नो मोबाइलबाटै आफै गर्न सक्नुहुनेछ। त्यसका लागि अब चाहिँ हामी लागौँ मोबाइल स्क्रिनतिर। यसका लागि सुरुमा हामीले आफ्नो मोबाइलको क्रोम ब्राउजर ओपन गर्नुपर्ने हुन्छ। मैले मेरो मोबाइलको क्रोम ब्राउजरमा गएँ। यहाँ हामीले आफ्नो ब्रोकरको नेम सर्च गर्नुपर्ने हुन्छ। यहाँ मैले आफ्नो ब्रोकरको नाम सर्च गरेको छु, TMS 94 NEPSE online trading system TMS 94 भनेर आएको छ। म यसमा क्लिक गर्न गएँ, खुल्छ नेप्सेको। यहाँ Nepal stock exchange trading management system stock broker number 94 भनेर आएको छ। माथि अनि युजर नेम भनेको छ, पासवर्ड भनेको छ, इन्टर क्याप्चा भनेको छ। यो युजर नेम चाहिँ हामीले यो TMS account खोल्दाखेरि चाहिँ आएको हुन्छ भने त्यसै पासवर्ड हामीले पछि रिसेट गरेर राख्नुपर्ने हुन्छ। त्यो सेट गरिसकेको हुन्छौँ। त्यो कसरी गर्ने भन्ने कुरा यदि तपाईहरुलाई थाहा छैन भने मैले त्यसको बारेमा अलरेडी नै एउटा भिडियो, जानकारीमूलक भिडियो बनाइसकेको छु। तपाईहरुले त्यो हेरेर पनि आफूले आफ्नो पासवर्ड रिसेट गर्न सक्नुहुनेछ। त्यसैगरी इन्टर क्याप्चा भनेको छ, तल आएको क्याप्चा चाहिँ हामीले राख्नुपर्ने हुन्छ। मैले यहाँ मेरो युजर नेम, पासवर्ड र यहाँ आएको क्याप्चा राखिसकेको छु। त्यसपछि हामीले लगइन बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो पासवर्ड चेन्ज गर्नुहोस् भनेर अप्सन आएको छ। यसका लागि हामीले ओल्ड पासवर्ड राख्नुपर्ने हुन्छ। मैले राखिसकेको छु। अब ओल्ड पासवर्ड राखेँ, त्यसपछि न्यू पासवर्ड राखेँ र कन्फर्म पासवर्ड राखिसकेको छु। यसपछि यहाँ सबमिट बटनमा क्लिक गर्नुपर्ने हुन्छ। यसरी हामीले आफ्नो युजर नेम र पासवर्ड राखिसकेपछि नेप्सेको इन्टरफेसमा आइसकेका छौँ। नेप्सेको इन्टरफेसमा आइसकेपछि अब हामीले आफूसँग भएको सेयर सेल गर्नका लागि यहाँ अर्डर म्यानेजमेन्ट भन्ने सिस्टममा जानुपर्ने हुन्छ। अर्डर म्यानेजमेन्ट भन्ने सिस्टममा गइसकेपछि बाई एन्ड सेल भन्ने अप्सन आउँछ। बाई एन्ड सेल भन्ने अप्सनमा गइसकेपछि अब हामीले बाई गर्ने कि सेल गर्ने भनेर माथिनेर अप्सन देख्न सक्छौँ। त्यो अप्सनमा जानुपर्ने हुन्छ। जस्तो बाईमा क्लिक गर्यो भने हरियो कलरको इन्टरफेस खुल्छ भने सेलमा क्लिक गर्यो भने रातो किसिमको इन्टरफेस खुल्छ। म अहिले बेच्न गइरहेको छु, त्यसकारणले सेलमा क्लिक गरेँ। यहाँ मैले बेच्न चाहेको स्क्रिप्टको नाम राखेँ सर्वोत्तम सिमेन्ट। म अहिले सर्वोत्तम सिमेन्टलाई बेच्न गइरहेको छु। त्यसपछि आफूले बेच्न चाहेको क्वान्टिटीको नाम राख्नुपर्ने हुन्छ। मैले यहाँ 50 कित्ता छ मसँग, 50 कित्तै बेच्न गइरहेको छु। त्यसपछि हामीले यो बेच्न चाहेको प्राइस राख्नुपर्ने हुन्छ। जस्तो यहाँ टप बायर र टप सेलरमा यहाँ प्राइस छ हैन, यसरी राख्नुपर्ने हुन्छ। अहिले मार्केट प्राइस चाहिँ 779.9मा चलिरहेको छ भने मैले 783 राखेँ हैन। यसरी हामीले सेल गर्नेहरूले चाहिँ बढाएर राख्न पाइन्छ भने बाई गर्नेहरूले घटाएर राख्ने गर्दछन्। यो सेयर मार्केट भनेको अब यो यसमा बाई एन्ड सेलको भ्यालु अनुसार घटबढ हुने कुरा हो। यसरी हामीले आफूले बेच्न चाहेको कित्ता सङ्ख्या पनि राख्यौँ र आफूले बेच्न चाहेको प्राइस पनि राखिसकेपछि अब हामीले सेल अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। यहाँ सेल अप्सनमा मैले क्लिक गर्न चाहेँ। सेल भनेर your order request has been successful भनेको छ। यसरी यो सक्सेस भइसकेको छ। यसरी बेचिसकेपछि अब यो अर्डर सक्सेस भयो कि भएन भनेर हामीले चाहिँ डेली अर्डर बुकमा जानुपर्ने हुन्छ। अहिलेसम्म हाम्रो अर्डर चाहिँ कम्प्लिट भएको छैन, त्यस कारणले यहाँ ओपन भनेर आएको छ। अब यदि सक्सेस भइसकेको छ भने यहाँ कम्प्लिट भनेर आउँछ। अहिले हाम्रो अर्डर कम्प्लिट भइसकेको छैन। यदि हाम्रो अर्डर कम्प्लिट भएन भने यो पेन्सिलको अप्सनमा गएर हामीले एडिट गरेर आफूले बेच्न चाहेको प्राइसलाई थपघट गर्न सक्छौँ र एडिट गरेर कन्फर्म गर्यो भने चाहिँ अनि अर्डर चाहिँ कन्फर्म हुने गर्दछ। यसरी हामीले सेकेन्डरी मार्केटबाट सेयर बेचिसकेपछि अब WACC चाहिँ मेरो सेयर एपबाट अथवा वेबबाट गर्नुपर्ने हुन्छ। यसका लागि सुरुमा हामीले मेरो सेयर एपमा अथवा वेबमा आफ्नो युजर आइडी र पासवर्ड राखेर लगइन गर्नुपर्ने हुन्छ। हामी मेरो सेयर एपमा लगइन भइसकेका छौँ। अब यो आफूले बेचेको सेयरलाई WACC र EDIS गर्नको लागि यो तल छेउमा दिएको थ्री डटमा जानुपर्ने हुन्छ। यसमा गएर My purchase सोर्समा जानुपर्ने हुन्छ। यसमा गइसकेपछि स्क्रिप्टको नाम छान्नुपर्ने हुन्छ। अब हामीले यहाँ विभिन्न स्क्रिप्टहरू छन् र आफूसँग भएको स्क्रिप्टको नाम मैले सर्वोत्तम सिमेन्ट बेचेको थिएँ, यसमा मैले सर्च गरेँ यसलाई। मैले प्राप्त गरेको रेट 360 रुपियाँ रहेको छ। यो आइपिओको थ्रु प्राप्त गरेको रहेछु। अनि यो टोटल कस्ट चाहिँ मेरो 18,045 रुपियाँ लागेको रहेछ। यसरी आउँछ र यसलाई प्रोसिड बटनमा क्लिक गर्नुपर्ने हुन्छ, कन्फर्म गर्नुपर्ने हुन्छ हैन। यति भइसकेपछि तपाईँको फेरि माई होल्डिङमा जानुपर्ने हुन्छ। अब यो my purchase सोर्समा मैले यो गरिसकेपछि 50 किता डब्लुएसिसीमा चाहिँ 360 रुपियाँ देखाएको छ। अब फेरि माई होल्डिङमा जानुपर्ने हुन्छ। माई होल्डिङमा चाहिँ हामीले कति दिन होल्ड गऱ्यौँ भन्ने छ। यसको लागि मैले सिलेक्ट अल गरेँ र यहाँ तल आएको छ। मैले टोटलमा चाहिँ 284 दिन होल्ड गरेको रहेछु। अब यसलाई प्रोसिड गर्नुपर्ने हुन्छ, अपडेट गर्नुपर्ने हुन्छ, कन्फर्म गर्नुपर्ने हुन्छ। यो my holding saved successfully भनेको छ, यो पनि भइसकेको छ। अब यति भइसकेपछि फेरि हामीले मोर अप्सनमा जानुपर्ने हुन्छ, तल दिएको 3 डटमा। यसमा क्लिक गरिसकेपछि फेरि माई इडिआइएसमा जानुपर्ने हुन्छ। माई इडिआइएसमा गइसकेपछि ट्रान्सफर रिक्वेस्ट रिपोर्ट भनेको छ, त्यसपछि ट्रान्सफर सेयर भनेको छ। हामी ट्रान्सफर सेयरमा जाउँ। ट्रान्सफर सेयरमा गइसकेपछि अब यहाँ माथि डिटेल देखाएको छ, हामीले यति यतिमा यो बेचेको भनेर आइडी र यो। अनि त्यसपछि यसलाई भ्यू डिटेलमा जाउँ। भ्यू डिटेलमा गइसकेपछि हामीले यहाँ क्लिक गर्नुपर्ने हुन्छ, राइट क्लिक लगाउनु पर्ने हुन्छ र प्रोसिडमा गर्नुपर्ने हुन्छ। हामी डब्लुएसिसी हाम्रो 360 रुपियाँको छ भने सेल रेट चाहिँ 780 रुपियाँ रहेको छ। 50 किता हामीले आइपिओको थ्रु प्राप्त गरेका थियौँ। यसलाई अब हामीले प्रोसिडमा क्लिक गरौँ। I agree to deliver above भनेर यसमा हामीले राइट लगाउनु पर्ने हुन्छ र कन्फर्म गर्नुपर्ने हुन्छ। यति भइसकेपछि सक्सेसफुल रिक्वेस्ट यो फर ट्रान्सफर सेयर भनेको छ। अब यसलाई हामीले डिसमिस गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ हाम्रो सेयर ट्रान्सफर भयो र अबको T+2 day हैन, 2 दिनभित्र चाहिँ हाम्रो खातामा ट्रान्सफर गरेको पैसा आउने गर्दछ।
यसरी नै साथीहरू तपाईहरुले पनि यदि आइपिओ मार्फत प्राप्त गर्नुभएको छ अथवा सेकेन्डरी मार्केटबाट पनि तपाईहरुले बाई गरेर आफ्नो पोर्टफोलियोमा सेयरहरू राख्नु भएको छ भने आइतबारदेखि बिहिबारसम्म बिहान 11 बजेदेखि बेलुका 3 बजेभित्र चाहिँ यसरी नै तपाईहरुले पनि बेच्न सक्नुहुनेछ। मेरो भिडियो कस्तो लाग्यो? यो भिडियोलाई लाइक, कमेन्ट र च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिलेसम्म मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.